रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 3 स्थित करलाबोटमा रहेको यो घरमा शून्यता छाएको छ। कारण हो, केही दिन अघिसम्म यही घरको आँगनमा खेल्ने छोरीहरू सधैँका लागि अस्ताए। गत सोमबार साँझ 5 बजेतिर वर्ष 13 की उर्मिला, वर्ष 11 की कल्पना र वर्ष 13 कै सपना ओली साथीहरूसँग सानीभेरी पारी भलखोलामा साथीको बिहेमा सहभागी हुन गए। सोही राति 8 बजेतिर यी तीनजना त्यहाँबाट घरतिर फर्किए, तर उनीहरू गन्तव्यमा भने पुगेनन्। भोलिपल्ट बिहान सानीभेरी नदी छेउमा उर्मिला र कल्पनाको शव भेटियो। सपना अहिले पनि बेपत्ता छिन्।
मलाई यस्तो दुःख पर्यो, एउटै घरबाट दुई दुईवटा लास गएको छ सर। तर मेरो मुटु चिरेर भने देखाउन सकिन्न। अहिले दुःख पिर म छु, तर मेरो पुरुषले मलाई मुन बुझाउने त छैन। त्यहाँ समाज छ, भोलि गइहाल्छन्। तर मलाई दुःख यति परेको छ, मेरो दुईटी नानीले पुरै काम भ्याएर स्कुल जान्थेन तिनी नानीहरू।
मङ्गलबार बिहान 8:30 बजेतिर स्थानीयले नदीमा मान्छेको शव देखे। घटनास्थलमा प्रहरी आइपुगेपछि उक्त शव कल्पनाको भन्ने पहिचान खुल्यो। लगतै करिब 200 मिटर तल उर्मिलाको पनि शव भेटियो। यो घटनापछि दुई छोरी गुमाएकी आमा पबिता ओली र उहाँको परिवार शोकमा डुबेको छ भने यो समाचार तयार पार्दासम्म सपना फेला पर्न सकेकी छैनन्।
मेरो छोरीको अत्तो पत्तो केही पनि भएन। त्यो गर्दाखेरि अब केही पनि पाएको छैन, अहिलेसम्म मैले केही पनि पाएको छैन। तर केही न केही पाइनु पर्ने, बगेको भएपछि केही न केही पाउनु पर्ने। यहाँसम्म यहाँबाट तल रिम्नासम्म गएर अनि यताउता गर्दाखेरि अनि सबै केही न केही यो अलि त पाइनु पर्ने, मलाई केही पनि फेला परेको छैन।
मृतक उर्मिला र कल्पनाको पोस्टमार्टम गरेर अन्त्येष्टि पनि गरिसकिएको छ भने सपनाको खोजीका लागि प्रहरी र स्थानीय खटिएका छन्। पबिताका 3 छोरी र 1 छोरा छन्। उनका श्रीमान अर्को विवाह गरेपछि परिवारसँग खासै सम्पर्कमा छैनन्। गत पुसमा एउटा अपरिचित मान्छेले फोन गरेर आफूलाई धम्क्याएको भन्दै पबिताले यो घटनासँग जोडिएको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ।
तर एउटा मान्छेले मलाई यस्तो भनेको थियो, त्यही मान्छेमै शङ्का छ, तर तेरो बच्चा कति छ तर मारेर फ्याँकिदिन्छु भनेको थियो क्या त्यसले।
यता प्रहरीले नदीमा बगेरै दुईजनाको ज्यान गएको भन्दै आशंका गरिएका व्यक्तिबारे अनुसन्धान भइरहेको र प्रारम्भिक बयानमा उनको घटनामा संलग्नता रहेको आधार फेला नपरेको जनाएको छ। साथै पोस्टमार्टम रिपोर्टबारे पनि प्रतिक्रिया दिएको छ।
नदी तर्ने क्रममा बगे भन्ने नै देखिएको छ र पोस्टमार्टमबाट पनि अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आएको छैन र पोस्टमार्टम को डाक्टर साहबहरूसँग समन्वय गर्दै गर्दाखेरि केही इभिडेन्सहरू फरेन्सिक डिपार्टमेन्टमा परीक्षण गर्न पर्ने र त्यसपछि मात्रै कन्क्लुजनमा पुग्न सकिने खालको कुराहरू छ र अहिलेसम्म उहाँहरूले पनि डुबेरै ड्राउनिङ भएरै डेथ भएको हुन सक्ने आशंका डाक्टर साहबहरूको छ। त्यो मान्छेहरूसँग पनि हामीले सोधपुछ गऱ्यौँ, खासै त्यसमा चाहिँ उहाँहरूको कनेक्सन देखिएको छैन।
यी दुवै पीडित परिवारको आर्थिक अवस्था निकै कमजोर छ। यसकारण उनीहरूलाई सहयोगको समेत खाँचो छ।
यहाँ केटाकेटीलाई अब खाना लाउन, पढ्न असाध्यै गाह्रो छ। यिनीहरूलाई अब आमाले एकदम कुटो कोदालो गरेर अब हुर्काइराखेकी छिन्। त्यसले गर्दा अब समस्या सबभन्दा के छ भने यिनी अब बाँकी दुईटा छोराछोरी छन्, यिनीहरूलाई शिक्षा दीक्षाको लागि एकदमै आर्थिक नै समस्या जस्तो देखिन्छ यहाँ।
पुल हुँदाहुँदै पनि रातको समयमा जोखिम मोलेर नदी तर्न खोज्दा दुर्घटना भएको अहिलेसम्मको अनुमान छ। तर घटनाबारे प्रहरीको अनुसन्धान भने निष्कर्षमा पुगिसकेको छैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।